स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल उद्देश्यका साथ
आजबाट सिस्ने गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड सिस्ने गाउँपालिका वडा नम्बर 3 यो पोखराको मूलपानी रङ्गशालामा चाहिँ म उपस्थित छु। यो सातौँ राष्ट्रपति रनिङ सिल्ड सुरु भएको छ भने यहाँ विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूको चाहिँ उपस्थित रहेको छ। अबको 3 दिनसम्म चाहिँ यहाँ सिल्ड चल्नेछ। हजुरहरूले पनि समय मिलाएर यो पोखराको अर्थात् यो मूलपानी रङ्गशालामा उपस्थित हुनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। यो विद्यार्थीहरूको एउटा ठुलो उत्सवको रूपमा पनि हो। हजुरहरूलाई सबैलाई म यो सिल्डमा उपस्थित हुनको निम्ति अनुरोध गर्छु। हस्, धन्यवाद।
गाउँपालिका स्तरीय सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082।
यो कार्यक्रम आफैमा एउटा पर्वको रूपमा, आफैमा यो एउटा महत्त्वपूर्ण राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारा भइसकेपछि अवश्य पनि यो खेलले, खेल जगतले सबैलाई राष्ट्रको समुन्नतिका लागि, स्वास्थ्यको समुन्नतिका लागि यसले योगदान पुर्याउने नै छ।
अन्य अतिथिज्यूहरूलाई म यहाँबाट पुगिदिनको लागि अनुरोध गर्न चाहन्छु, यदि सम्भव छ भने।
साना भाइ बहिनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नको निम्ति त्यो प्रकारको अवसर पनि मिल्ने हुँदैन, किनभने आफ्नो भविष्य शिक्षाको लागि आफ्नो फेरि विद्यालयमा पठन पाठनको व्यस्त हुनुहुन्छ भाइ बहिनीहरू। र तपाईँहरूलाई यो सरकारले एउटा आधारभूत रूपमा आफ्नो चाहिँ विधाको रुचिको क्षमतालाई विकास गर्नको निम्ति यो स्थानीय सरकारले अथवा राज्यले तपाईँहरूलाई चाहिँ लगानी गरेको छ र यो एउटा प्रकारको आधारभूत सिक्नको निम्ति अथवा क्षेपनाको आफ्नो क्षमताको विकास गर्नको निम्ति यसमा तपाईँहरूले यो समयलाई 3 दिनको समयलाई भरपुर रूपमा चाहिँ तपाईँहरूले सदुपयोग गर्नुहुनेछ। र त्यो सँगसँगै फेरि यी भाइ बहिनीहरूले आफ्नो विधा विभिन्न विधामा आफ्नो रुचि होला, ती रुचि अनुसार तपाईँहरू अगाडि बढ्नुहुनेछ र त्यो सँगसँगै आफ्नो क्षमताको वृद्धि गर्दै तपाईँहरूको राष्ट्रको एउटा पुँजी चाहिँ बन्न सक्नुहुन्छ त सम्पत्ति बन्न सक्नुहुन्छ।
सिस्ने गाउँपालिकाले आयोजना गरेको यो राष्ट्रपति रनिङ सिल्डमा आफ्नो सृजनशीलता, प्रतिभा र चाहिँ क्षमताका साथ आफ्नो अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नुहुनेछ र विभिन्न इभेन्टमा सहभागी हुनुहुनेछ। मात्र त्यसमा एउटा आफ्नो खेलको अनुशासन, खेलको नियम र खेलको ऐन नियम र आचार संहिताको परिधिभित्र रहेर खेल्नुहुनेछ र आफ्नो उत्कृष्टता प्रदर्शन गर्नुहुनेछ र आफ्नो प्रतिस्पर्धी आफूलाई ठान्नुहुनेछ र अनुशासन, नियम, ऐन यो यसमा चाहिँ एकदम सर्वथा लागू गर्नुहुनेछ, आफूले आफूलाई लागू गर्नुहुनेछ र अहिले योभन्दा अगाडिको अनुभवभन्दा अझ मर्यादित, शिष्ट र आकर्षक खेल प्रस्तुत गर्नुहुनेछ र सृजनशीलताद्वारा, प्रतिस्पर्धाद्वारा मनोरञ्जन प्रदान गर्नुहुनेछ र आफ्नो मानकलाई अझै अगाडि बढाउनुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।